जस्तो विदेशमा जाँदाखेरि नि अब त्यहाँ अमेरिकामा नेपाली त छ्यास्यासी थियो होला, सहयोग चाहिँ फेरि पाकिस्तानीसँग नै मागेको छ कि, अब यो किन मागे होला होइन?
पक्कै। अब यस्तो होला, उनले साथी भनेकी छिन्, साथीभन्दा माथिको सम्बन्ध भएरै यो सम्बन्ध बिग्रियो होला नि।
त्यही त, किन सापट दिन्थ्यो नभए?
कि त योगेशको मनको शङ्काले लङ्का जलायो, उनले रश्मिको ऊ मानव साथी नै रहेछ पाकिस्तानी साथी भए पनि योगेशलाई अनेक कुरा कान भर दिएर सुनाएर योगेश भड्किए कि, अथवा योगेशले शङ्काले लङ्का जलाए, मनको बाघले खायो कि योगेशलाई।
एकदम हो,
एउटा पोइन्ट अफ भ्यूबाट यो इन्टरप्रिटेसन पनि गर्न सकियो, यसलाई हामीले बेनिफिट अफ डाउटको रूपमा पनि लिन सकियो।
लिन सकियो,
तर योगेशले पनि पर्याप्त सूचना नलिइकन, रश्मिको ब्याकग्राउन्ड थाहा नपाइकन, रश्मिको गतिविधिमाथि निगरानी नराखिकन, त्यहाँबाट इन्फर्मेसन नलिइकन यो भनेका छैनन् पक्कै पनि।
त्यही त हो। होइन त, यहाँ त अन्तिममा तपाईँको पैसाको मामिलामा पुगिसक्यो के होइन, 2 करोडको दाबी गरेको छ यताबाट।
हो
अब त्यो चाहिँ तपाईँको योगेशबाट 2 करोड पैसा दिने कुरा पनि भएको रहेछ।
योगेशबाट।
अदालतमा आइसके पछाडि गन्छु पनि भनेको रहेछ कि फेरि रश्मिले क्षतिपूर्ति बापत।
अनि 2 करोड चाहिँ किन चाहियो त? अनि क्षतिपूर्ति किन?
अब यो विदेश जाने बेलामा पनि त लगानी गरे होला, यताउता सबै जोडे होला नि त।
त्यो लगानी हुन्छ त पत्नीको लागि गरेको, आफ्नो एका फ्यामिलीको लागि, एउटै घरको लागि गरिएको लगानी बिजनेस हो।
त्यही त, त्यो त एउटै परिवार हो नि त। फेरि
त्यो रश्मि पनि सोझिरहेछन् भनेपछि
करोडौँ पैसा लगानी गरेर पठाएको, तपाईँले अघि भने जस्तो 1.5 लाख मात्रै हो भने पैसा त यहाँबाट ऋण खोजेर नि भाटले पठाउन सक्थ्यो होला नि त।
सक्थ्यो होला। अनि त्यस तपाईँले भने ठिक हो, 1.5 लाख रुपियाँको लागि पाकिस्तानी गुहार्नु पर्ने रश्मिले 2 करोड रुपियाँ दिन कसरी तयार भइन्?
पाकिस्तानीलाई किन माग्नु पर्यो, के आइलाग्यो त्यस्तो भन्ने कुरा हो कि।
त्यो पैसा कहाँबाट आउँछ? कतै त्यही पाकिस्तानीले त म्यानेज गर्दै छैन, होइन?
त्यही त हो, त्यो पनि हो एउटा डाउट हो,
एउटा दोस्रो, आफूबाट सम्बन्ध टुटेको श्रीमतीसँग पैसा उठाउने भनेपछि यो पनि राम्रो कुरो भएन नि।
भएन हो।
तपाईँले ल दुवैजनाले उनी पाकिस्तानीसँग सुन्नु न, उनी पाकिस्तानीसँग कन्जुगल लाइफमा बस्छिन् या बस्दिनन्, पाकिस्तानी मान्छेको घरबार छ कि छैन, कसको छोरा कसको भाइ भतिजा हो, ऊ विवाहित हो कि अविवाहित हो भन्ने कुरा हामीले बुझेका छैनौँ।
अब म्युचुअल अन्डरस्ट्यान्डिङमा के हुनसक्छ त अब? एकदम हो,
मानौँ पाकिस्तानी पनि सिङ्गल छ, उनी पनि सिङ्गल भइन्, असम्भव छैन त्यो सम्बन्ध टुटेपछि उनीहरूले विवाह गर्नु पनि सक्लान् अथवा नहुन पनि सक्छ भने यता योगेश पनि एक्लै जीवन बाँच्दैनन् होला, युवा नै छन्।
एकदम हो,
तर यहाँनिर पैसाको सौदाबाजी भएकोले म्यासेज राम्रो गएन।
गएन हो।
प्रेममा सम्बन्धमा त्याग हुन्छ।
यस्तो जोडी त धेरै छन् यहाँनिर नेपालमा।
अनि कानुन त फेरि कुनै पनि संसारका कुनै पनि अदालतले विवाह गरिएको पत्नीको लागि मैले यति खर्च गरेँ भनेर मसिनो हिसाब राख्नेलाई त्यसको भरपाई बिल भरपाई गर्दैन। यो कथामा एउटा फिल्म पनि बन्दैछ अरे, यो सुनेको छु। रश्मि र योगेश एक्सट्रिम भइसक्यो।
ए यहाँसम्म पुगिसक्यो त्यो कुरो,
ट्रु स्टोरीलाई त एक्जाजरेट गर्ने हुन्, तपाईँले देखिरहनु भएको छ।
ठुलो कुरै भएन।
र सुदूरपश्चिमको चेली रश्मि पनेरू जसलाई उसको श्रीमानले दुःख गरेर
हो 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 हजुर हो, झैँ झैँ बे गरेको छ हेर्नुहोस्।
पञ्चेबाजा ठोकेर सिउँदोमा सिन्दुर लगाएर मङ्गलसूत्र लगाएर अग्निलाई साक्षी राखेर विवाह गरेको त्यो जोडी रश्मि अमेरिका गएपछि केही समय छुट्टाबिन्दी भएको थियो।
हो एकदम हो,
स्वाभाविक हो, रश्मि एउटा महत्त्वाकांक्षी, आफ्नो भाग्य अजमाउने चिन्तन बोकेकी युवती हुन् र उनी श्रीमानको न्यानो अँगालोबाट वञ्चित भएर छुट्टिएर करियरको खोजीमा अमेरिका लाग्छिन्।
एकदम
अमेरिका जाँदाखेरि उनको श्रीमान योगेश भाटले खुबै ऋणपान गरेर होइन उनलाई पठाएका रहेछन् र रश्मि त्यहाँ पुगेपछि यो सब कथाहरू निर्माण भयो।
पठाएको थियो हो।
र यस्ता कहानी कैयौँ घरका हुन सक्छन्, तर हिम्मतका साथ मैले एक्सपोज गरेँ किनभने यो नेपालीले बुझ्नु जरुरी छ भनेर योगेशले एउटा लामो स्ट्याटस लेखेका छन् र उनले भिडियो पनि सम्प्रेषण गरेपछि आगोलाई भयो।
आधी पैसा चाहिँ माइतबाट नि हालेको छ भन्ने कुरा आउँदै। हो हो हो
त्यसको प्रत्युत्तर रश्मिले दिएका छिन्।
एकदम हो,
त्यहाँ योगेशले भनेअनुसार चाहिँ उनी जब अमेरिका गइन् त्यसपछि उनी बदलिन सुरु गरिन् रश्मि, उनको चालढाल फरक भयो, उनको लोकेसन ट्र्याक गर्दा प्राय एकै ठाउँमा गएको देखिन्छ र यता श्रीमानले पढ्न पठाएको रश्मि उता कलेज एडमिट गर्छिन् र त्यहाँ चाहिँ उनको सम्बन्ध अर्कै एकजना विदेशी पाकिस्तानी मूलको युवकसँग झाँगिन्छ।
हो एकदम पाकिस्तानी भनेको छ त्यही हो।
उनीहरू प्रेममा पर्छन् र त्यो प्रेम सम्बन्ध विवाहमा परिणत हुन्छ। अर्थात् सिन्दुर पोते गरेर विधिअनुसार विवाह त होइन, तर लिभ इन रिलेसनमा उनी मुसलमानसँग बस्छिन्, एकजना मुस्लिम पाकिस्तानी केटो छ।
एकदम हो,
यसको छनक पाइसकेपछि योगेशले उनको मन पगाल्न अनेक उपाय गर्छन्, फकाउँछन्।
एकदम हो,
हेर हामीले त 7 जुनीसम्म सँगै मर्ने बाँच्ने कसम खाएको भन्छन्, रोइयो गर्छन्। तर अह योगेशले भनेअनुसार उनको पत्नीको मन ढुङ्गा जस्तो थियो, पग्लिएन रे।
एकदम हो,
कालान्तरमा गएर योगेश हैरान परेसान हुन्छन् र उनी वास्तवमा यो सम्बन्ध सिद्धिएको घोषणा गर्न टिकटक लाइभमा आउँछन्, फेसबुक लाइभमा आउँछन् र यो सुनाउँदा नसुनाउँदै यो भिडियो भाइरल हुन्छ, किनभने यस्तो रहस्यमय त्रिकोणात्मक ट्रेजेडीको कथा चाहिँ खुब हिट खान्छ कि।
एकदम हो,
योभन्दा अगाडि जस्तो ममता काफ्लेको हत्या भएको थियो, अब त्यो बेग्लै प्रसङ्ग थियो, त्यो नरेश भट्टले के गरे कसो गरे भन्ने कुरा छ।
एकदम हत्याकाण्ड हो,
त्यो बेलाको भट्ट अहिलेको भाट, त्यो चाहिँ हत्याकाण्ड हो, यो चाहिँ तपाईँको पारिवारिक बिछोडको कथा हो।
एकदम हो। होइन, रश्मिको तर्फबाट पनि त नि एउटा बाध्य त केही त होला नि त पुण्य दाइ, होइन र? एउटा लेडिज विदेशमा बसिया छ, सहयोग उसलाई पनि चाहिन्छ होला, नचिनेको ठाउँमा उसले सहयोग लिएको भन्ने जस्तो कुराकानी गरेका छन् क्या फेरि त्यहाँनिर।
अब रश्मिले भने अनुसार चाहिँ त्यो मुस्लिम केटा उनको साथी हो, मिल्ने साथी हो।
मैले $1000 सापट लिएको हो भन्नेसम्म कुराकानी गरेको छ कि उसले
अब उनले $1000 US चाहिँ सापट लिएको र त्यो तिर्न लागेको भन्ने कुरो पनि आएको छ।
आएको छ हो
$1000 US भनेको अहिले 1,60,000-70,000 होला होइन, लगभग मोटामोटी 1.5 लाख अराउन्डको पैसा हो।
भन, मोटामोटी 1.5 लाखको कुराकानी हो।
त्यो पैसाको लागि उनले पाकिस्तानी गुहारेको भन्ने कुरा गरेकी छिन् कलेज फीको लागि हो। त्यही कुरोले उनीहरूको झगडा भयो। अनि अहिले मलाई नाजायज आरोप लगाए, सम्बन्ध त उनले सिद्धिएको जस्तै सङ्केत गरेकी छिन् उनले पनि, होइन।
गरिसकेको छ हो। यतिखेर मुद्दा छिनोफानोमै जानुपर्छ, म छिनोफानो मुद्दा भयो भने त्यतिखेर पैसै गन्छु भन्ने जस्तो कुराकानी गरिसकेको छ।
अब त्यो सम्बन्ध त जोडिन अब लगभग असम्भव छ, नदीको दुई किनार जस्तो भए। तर यहाँनिर तिस्रा कौन टाइपले प्रवेश गरेको त्यो पाकिस्तानी मुस्लिम केटोको के होला, उसले के गर्यो, त्यो भिलेन बनेर छिर्यो कि के गर्यो भन्ने कुरो महत्त्वपूर्ण हो।
एकदम
र उनले आफ्नो जीवनको ढोका त्यो पाकिस्तानीको लागि किन खुल्ला गरिन्, आफ्नो अँगालोभरिको पतिलाई किन धोका दिइन्?
एकदम हो।
यसले त समाजमा भाँड भैलो लान्छ होइन, कसैको पति बाहिर छन्, बेइज्जत छ,
उसै त खाडीतिर बेजत छ दाइ है, नेपालीहरूको चाहिँ अब पुरै त्यो पाकिस्तानी यताउता भनेर चाहिँ नेपालमा त अनि ठुलो छ नि त हो।
त्यो ट्रोल बनाइरहेछन् होइन, विभिन्न किसिमको कथा व्यथा आएको छ। उता योगेशको एउटा रश्मिले दाबी गरे अनुसार पैसाको बार्गेनिङ चलाएको, के के गरेको, करोडौँ रुपियाँ मागेको भनेर एउटा अडियो पनि आएको रहेछ।
एकदम
त्यो अडियोमा कैयौँ आपत्तिजनक कुराहरू पनि छ होइन। योगेशले चाहिँ रश्मिलाई थर्काएको जस्तो पनि सुनिन्छ। खैर यिनीहरूको सम्बन्ध चाहिँ वास्तवमा भन्ने हो भने लैला मजनु, मुना मदन, हिर रान्झा, रोमियो जुलियट, विलियम सेक्सपियरको नाटक त्यस्तो खालको पात्रको जस्तो चाहिँ छैन। एक खालको अनौठो सम्बन्धमा यिनीहरू गाँसिएको बुझिन्छ।
हो,
र मलाई ताजुब लागेको विषय चाहिँ के भने रश्मि भट्टको मन कसरी बदलियो।
त्यही त
एउटा गीत छ नि, तिम्रो मन बदलिएछ भन्ने टाइपले। आखिर यो मुना मदन जस्तो कलकलाउँदो जोडी कहाँ गएर चाहिँ काँचको सिसा जस्तो टुक्रियो।
एकदम हो।
हेर्नु, सम्बन्ध भनेको तरवारको धारमा हुन्छ, नाजुक हुन्छ।
कि जस्तो पुण्य दाइ र मैले एउटा फिल्म हेरेको थिएँ नि पिआर भन्ने, त्यहाँनिर चाहिँ एउटा षड्यन्त्र गरे हुन्छ मामाले होइन, अमेरिका जानकै लागि बिएससी यताउता रच्या हुन्छ नि, त्यस्तै पो गर्न खोज्या हो कि रश्मिले?
नक्कली बिहे। अब अनेक हुनसक्छ, यसमा सस्पेन्स छ, थ्रिलर छ, फिल्मको कहानीभन्दा पनि अनौठो छ।
त्यही त
अब हेर्नुहोस्, योगेशलाई म के भन्छु भने तपाईँले यी कुराहरू मिडियामा नल्याएको भए पनि हुन्थ्यो, किनभने खाजा बनाउँछन् नि त, दुनियाँले गीत गाउँछन्, दुनियाँले खिसी टिउरी गर्छन्, ल हेर स्वास्नीले धोका दिएको मान्छे भन्छन्, गाना बजाना गर्छन्।
हो, एकदम
त्यसकारण यो नल्याएको भए हुन्थ्यो, ल्याएपछि यसलाई टुङ्गोमा त लगाउनै पर्छ, किनभने रश्मि पनि मुख खोल्न बाध्य भएकी छिन्।
लगाउनै पर्छ हो हो
अब यहाँ हुन त कतिले पोर्न स्टार बन्न चाहे कि अर्चना पनेरुको दिदी पनि भनेछ, यो वाहियात वाहियात, कहाँ अर्चना कहाँ।
भने तुलना गर्न भ्याइसक्यो त्यहाँसम्म। पनेरू कहाँ रश्मि पनेरू,
अब म र वामदेव गौतम काका भतिजा भने जस्तै त हो।
त्यही त नि हो।
वामदेव मेरो काका हो नि त, म बाह्रको भएँ, उहाँ बर्दियाको, भनेपछि अहिले काठमाडौँमा हामी नजिकै बस्छौँ।
उसै त पनेरू तपाईँको आफैमा त्यस्तो होइन, एउटा चाहिँ भनौँ न समाजबाट राम्रो लिएन नि त अर्चनाले गर्दाखेरि।
होइन, त्यो त गोरु बेचेको पनि साइनो छैन होला अर्चना पनेरु र यी रश्मिको बिचमा। तपाईँलाई एउटा कुरा के भन्छु भने यो जो अहिले स्क्यान्डल आएको छ, जुन फन्डा आएको छ, यो फन्डाको अन्डा फुटाएर सोसियल मिडियामा कन्टेन्टको अम्लेट पनि नबनाऊ जस्तो लाग्छ।
पुण्य दाइ मैले अलिकति जोडेँ यहाँनिर।
तर पनि मैले एउटा कुरा तपाईँलाई के निवेदन गर्नुपर्छ भने कतिले भन्नान् यस्तो सस्तो मस्तो विषयमा किन डिबेट गरेको, यो कति भारी गरौँ विषयमा अहिले तपाईँले international, national, global politics, domestic पोलिटिक्सको विषयमा बोल्नु भएको छ, पुण्य दाई यस्तो विषयमा किन बहस गरेको भन्नु होला।
त्यही त
यसको जवाफ मसँग रेडिमेड छ।
एकदम
म तपाईँहरूलाई के भन्छु भने समाजमा जब यसले आगलागी गरेको छ, हुन्डरी बच्चाएको छ, यो कथालाई ग्लोरिफाइड गरेर घर घर यसरी बिग्रियोस्, घरमा यस्ता गलत सम्बन्धहरू होस् भनेर यो प्रेरणा फैलाउने हिसाबले भनेको होइन। खबरदार, यस्तो घटना कहिल्यै नहोस्, यो गलत छ, यो विकृतिजन्य छ, यो वास्तवमा एउटा सामाजिक विघटनको कथा हो।
हो एकदम।
सामाजिक संयोजन हुनुपर्छ, परिवार टुक्रिनु हुँदैन, कसैको पनि बिछोड हुनु हुँदैन भन्ने पक्षमा आवाज बुलन्द गर्न र त्यो सन्देश, त्यो शिक्षा दिनको लागि म मिडियामा आएको।
तन टाढा भयो नि मन त एकै ठाउँमा हुनु पर्यो नि त, होइन र?
हुनुपर्ने हो नि। सात समुद्र सय समुद्र पारी।
पुण्य दाइ, जस्तो विदेशमा जाँदाखेरि नि अब त्यहाँ अमेरिकामा नेपाली त छ्यास्यासी थियो होला, सहयोग चाहिँ फेरि पाकिस्तानीसँग नै मागेको छ कि, अब यो किन मागे होला होइन?
पक्कै। अब यस्तो होला, उनले साथी भनेकी छिन्, साथीभन्दा माथिको सम्बन्ध भएरै यो सम्बन्ध बिग्रियो होला कि त योगेशको मनको शङ्काले लङ्का जलायो।
त्यही त, किन सापट दिन्थ्यो होला नभए?
उनले रश्मिको ऊ मानव साथी नै रहेछ पाकिस्तानी, साथी भए पनि योगेशलाई अनेक कुरा कान भर दिएर सुनाएर योगेश भड्किए कि, अथवा योगेशले शङ्काले लङ्का जलाए, मनको बाघले खायो कि योगेशलाई।
एकदम हो,
एउटा पोइन्ट अफ भ्यूबाट यो इन्टरप्रिटेसन पनि गर्न सकियो, यसलाई हामीले बेनिफिट अफ डाउटको रूपमा पनि लिन सकियो।
लिन सकियो,
तर योगेशले पनि पर्याप्त सूचना नलिइकन, रश्मिको ब्याकग्राउन्ड थाहा नपाइकन, रश्मिको गतिविधिमाथि निगरानी नराखिकन, त्यहाँबाट इन्फर्मेसन नलिइकन यो भनेका छैनन् पक्कै पनि।
त्यही त हो। होइन त, यहाँ त अन्तिममा तपाईँको पैसाको मामिलामा पुगिसक्यो के होइन, 2 करोडको दाबी गरेको छ यताबाट।
हो,
अब त्यो चाहिँ तपाईँको योगेशबाट 2 करोड पैसा दिने कुरा पनि भएको रहेछ।
योगेशबाट
अदालतमा आइसके पछाडि गन्छु पनि भनेको रहेछ कि फेरि रश्मिले क्षतिपूर्ति बापत।
अनि 2 करोड चाहिँ किन चाहियो त? अनि क्षतिपूर्ति किन?
अब यो विदेश जाने बेलामा पनि त लगानी गरे होला, यताउता सबै जोडे होला नि त।
त्यो लगानी हुन्छ त पत्नीको लागि गरेको, आफ्नो एका फ्यामिलीको लागि, एउटै घरको लागि गरिएको लगानी बिजनेस हो।
त्यही त, त्यो त एउटै परिवार हो नि त, फेरि
त्यो रश्मि पनि सोझी रहेछन्। हो, यस्तो सौदाबाजी चाहिँ नगर्नु, यो गलत कुरा हो। किनभने प्रेम जस्तो पवित्र बन्धनमा हिसाब किताब हुँदैन।
गर्नु भएन। हो हो,
विवाह जस्तो महान पवित्र सम्बन्धमा बिजनेसमा गरिएको लगानी जस्तै हिसाब किताब खोजिँदैन।
त्यही त
अब यदि त्यो हो भने उनीहरूको बिचमा कन्ट्र्याक्ट रहेछ, उनीहरूको बिचमा सौदाबाजी रहेछ, रश्मिले पनि मान्ने अनि योगेशले पनि मान्ने भनेपछि
हो नि, हो। अनि फेरि यता तपाईँको हेर्नु न पुण्य दाइ, करोडौँ पैसा लगानी गरेर पठाएको, तपाईँले अघि भने जस्तो 1.5 लाख मात्रै हो भने पैसा त यहाँबाट ऋण खोजेर नि भाटले पठाउन सक्थ्यो होला नि त, पाकिस्तानीलाई किन माग्नु पर्यो,
सक्थ्यो होला। अनि त्यस तपाईँले भने ठिक हो, 1.5 लाख रुपियाँको लागि पाकिस्तानी गुहार्नु पर्ने रश्मिले 2 करोड रुपियाँ दिन कसरी तयार भइन्?
के आइलाग्यो त्यस्तो भन्ने कुरा हो के।
त्यो पैसा कहाँबाट आउँछ? कतै त्यही पाकिस्तानीले त म्यानेज गर्दै छैन, होइन?
त्यही त हो, त्यो पनि हो एउटा डाउट हो,
एउटा दोस्रो, आफूबाट सम्बन्ध टुटेको श्रीमतीसँग पैसा उठाउने भनेपछि यो पनि राम्रो कुरो भएन नि।
भएन हो।
तपाईँले ल दुवैजनाले उनी पाकिस्तानीसँग सुन्नु न, उनी पाकिस्तानीसँग कन्जुगल लाइफमा बस्छिन् या बस्दिनन्, पाकिस्तानी मान्छेको घरबार छ कि छैन, कसको छोरा कसको भाइ भतिजा हो, ऊ विवाहित हो कि अविवाहित हो भन्ने कुरा हामीले बुझेका छैनौँ।
अब म्युचुअल अन्डरस्ट्यान्डिङमा के हुनसक्छ त अब? एकदम हो, हो
मानौँ पाकिस्तानी पनि सिङ्गल छ, उनी पनि सिङ्गल भइन्, असम्भव छैन त्यो सम्बन्ध टुटेपछि उनीहरूले विवाह गर्नु पनि सक्लान् अथवा नहुन पनि सक्छ भने यता योगेश पनि एक्लै जीवन बाँच्दैनन् होला, युवा नै छन्।
एकदम हो,
तर यहाँनिर पैसाको सौदाबाजी भएकोले म्यासेज राम्रो गएन।
गएन हो हो।
प्रेममा सम्बन्धमा त्याग हुन्छ।
यस्तो जोडी त धेरै छन् यहाँनिर नेपालमा,
अनि कानुन त फेरि कुनै पनि संसारका कुनै पनि अदालतले विवाह गरिएको पत्नीको लागि मैले यति खर्च गरेँ भनेर मसिनो हिसाब राख्नेलाई त्यसको भरपाई बिल भरपाई गर्दैन, यो नियम हुँदैन।
गर्दैन। हो हो,
तर यहाँनिर के छ कुनै यिनीहरूको अनौठो कुरो, अब हेर्नु छ काहीँ नभएको जात्रा हाँडी गाउँमा होइन, यहाँनिर कसको लभ कोसँग पर्छ, कोसँग टुट्छ भन्ने कुरोको हिसाबै भएन।
त्यही त हो हो
अब विदेशमा पति पत्नी हुनेको लागि कति आपत्ति भयो त, यसको नजिर के भयो त, गलत नजिर बस्यो नि त।
हो एकदम हो,
यो कुरो मिडियामा बवन्डर आदि हुन्डरी तुफानको रूपमा सुनामीको रूपमा ल्याउनु हुँदैन थियो, ल्याए। अब यसबाट सिक्ने पाठ के हो, रियल लेसन के हो भने पहिलो कुरो त कसैमाथि भरोसा विश्वास गरेपछि धेरै शङ्का गर्नु हुँदैन।
आहा हुँदैन हो,
दोस्रो, कुनै पनि सम्बन्धलाई व्यवसायको तहमा तौलिनु जोख्नु हुँदैन।
मिल्दैन हो,
सम्बन्ध भने सम्बन्ध हो, त्यो मर्ते दम तक कायम राख्नुपर्छ। यदि टुट्यो भने पनि त्यसलाई व्यापारिक हिसाब किताबको तुलनामा जोख्नु हुँदैन।
आहा
अनि अर्को चाहिँ कुनै पनि पारिवारिक व्यवहारिक कुराहरू सकेसम्म मिडियामा नल्याउनु।
एकदम हो हो,
मिडियामा ल्याएपछि त्यो सार्वजनिक बहसको विषय बन्छ।
बन्छ, तिललाई पहाड बन्छ दाइ।
जस्तो एलिना चौहानले मेरो विषयमा किन मिडियामा बोल्या, किन विषयवस्तु आयो भन्थिन् नि, तपाईँलाई म भनिदिउँ, उनले ल्यायो नि त, उनले ल्याएपछि त्यसमा बहस भएको, उनले आफैले विभिन्न फन्डाहरू मचाएको त भन्दिनँ, विभिन्न समाचारहरू ल्याइन्।
आहा त्यही त हो, कसलाई थाहा हुन्छ र दाइ नभए होइन,
अब अहिले हेर्नु त एउटा फरक प्रसङ्ग, त्यो प्रकाश सपुत हेर डिट्टो अब तपाईँको काटीकुटी बालेन बन्न लागेछन् होइन, पोसाक सोसाक त्यस्तै।
बनिसकेको छ हो हो,
हिजो केपी शर्मा ओलीज्यूको तारिफ गर्दा एकदम सङ्कट पऱ्यो रे। अहिले त फेरि पोसाक हाउभाउ कटाक्ष पनि बालेन जस्तो।
ए त गीत फ्लप हुन थाल्यो नि दाइ फेरि।
अब नयाँ जोगीले बढी खरानी घस्छ भने जस्तो। अब गीत गाउनु पर्ने मान्छे कहाँ राजनीतिमा हिँड्ने, अर्को लामो घाँटी तेर्साउँदै एउटा अर्को महानुभाव पनि कुदिरहेको देख्छु। तिनको पनि हो, तिनको पनि पपुलारिटी एकदमै घटेको छ, ती पत्रकार पनि होइन।
अभियन्ता बनेर
खैर, अब हामी रश्मि पनेरुको र योगेशको सम्बन्धको बारेमा कुरा गर्दैछौँ।
अब कसरी टुङ्गिनुपर्छ दाइ त्यो विषयमा जाउँ न, सोल्युसन पनि दिउँ न तपाईँ जतिको मान्छेले।
अब यसको वियोगान्त अन्त्य हुने भयो, यो सम्बन्ध टुट्ने भयो, कठैबाट भन्नुपर्ने हो। अब यसमा हामीले सोल्युसन खोजेर हुँदैन, जे होला होइन, आगे उनीहरूकै मर्जी हो, जे गर्छन् जे गरून् गरून्, आकाशै खस्दैन, धरती नै फाट्दैन, 10 रेक्टर स्केलको भूकम्प जाँदैन।
कानुनी उपचारबाट नै जानु पर्यो दाइ होइन?
तर यसबाट लिने लेसनको मात्रै कुरा गरौँ। त्यो लेसन भनेको सम्बन्ध बहुत विश्वासका साथ गहिराईमा कायम गरौँ। सम्बन्ध कायम गरेपछि जिन्दगीभरि त्यो सम्बन्धप्रति इमान्दार भएर कर्तव्यनिष्ठ भएर अगाडि बढौँ। र अर्चना के अरे रश्मि पनेरू र योगेशको जस्तो सम्बन्ध अरूको नहोस्, यसरी नटुटोस्।
रश्मि पनेरू होइन पुण्य दाइ, अब मिल्ने सम्भावना छँदै छैन भने अब
मैले देख्दिनँ। भयो मिल्यो भने राम्रै होला। अब मानौँ न एकले अर्कालाई क्षमा गरेर मिल्यो भने बेग्लै
होइन, श्रीमान पनि भोलि अब भनौँ न विदेश गएर बस्न सकियो होइन, कुराकानी गर्न सकियो, अथवा रश्मिले त्यहाँ छोडेर पनि यदि विश्वासिलो हो भने है फेरि
होइन। उनीहरूको अदालती हिसाबले हिसाब किताब गर्नु बाहेक, सम्बन्ध टुक्राउनु बाहेक व्यवहार त उनीहरू एउटै ओछ्यानमा एउटै भान्सामा रहने छैनन् भन्ने कुरो त लगभग देखियो त। योगेश र रश्मि जब मनै मिल्दैन, जब उनीहरूको सम्बन्ध काँचको सिसा झैँ टुक्रिन्छ भने उनीहरू जोडिने सम्भावना देखिँदैन।
अब मनबाट अलग भइसकेपछि लगभग लगभग सब
कुनै पनि भावनाको सुपर ग्लुले त्यो टुटेको सम्बन्ध जोड्न सक्ला जस्तो मलाई लाग्दैन।
होइन। रमेशले हुँदा हुँदा नरेश भाटले तपाईँको हिजोदेखि अब कसैप्रति विश्वास नगर्ने भन्ने सम्मको योगेश भाटले यो खालको चाहिँ स्ट्याटसहरू लेख्न थालेको छ कि अब भोलि डिप्रेसन हुन सक्ला, एउटा मानसिक रूपमा छेदविच्छेद हुन सक्ला दाइ।
योगेश भाटले होइन, त्यो त के हो भने नि, जुत्ताको घाउ जुत्ताले निको पार्छ। यो संसारमा मान्छे जस्तो मान्छे पनि हुन्छ, भगवान जस्तो मान्छे पनि हुन्छ, राक्षस जस्तो मान्छे पनि हुन्छ। कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि। त्यस कारणले गर्दाखेरि मान्छेले मान्छेलाई नि भरोसा गर्ने हो, मान्छेलाई विश्वास गर्ने हो। मान्छेले मान्छेलाई विश्वास गरेन भने संसार कहाँ यस्तो रहन्छ र? संसार बाँच्न लायकै हुँदैन।
एकदम हो,
तपाईँलाई मैले भनिहालेँ, योगेश पनि त्यति एक्सट्रिम चिन्तनमा पुग्नु हुँदैन, डिप्रेसनमा पुग्नु हुँदैन। अनि रश्मि पनि सम्हालिनुपर्छ।
सम्हाल्नु त पर्यो,
दुवै अब नदीका दुई किनार भएर छुट्टा छुट्टै बग्दा हुन्छ, छुट्टा छुट्टै भाग्य आजमाए हुन्छ।
त्यही नै भन्न चाहनुहुन्छ दाइ।
त्यही हो।
हस्, महत्त्वपूर्ण सुझाव दिनुभयो तपाईँले। समय र संवादको लागि पुण्य दाइलाई धेरै धेरै धन्यवाद।
Thank you so much. र यो कथामा एउटा फिल्म पनि बन्दैछ अरे, यो सुनेको छु। रश्मि र योगेश एक्सट्रिम भइसक्यो।
ए यहाँसम्म पुगिसक्यो त्यो कुरो,
ट्रु स्टोरीलाई त एक्जाजरेट गर्ने हुन्, तपाईँले देखिरहनु भएको छ।
ठुलो कुरै भएन। हो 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 हो
र अन्तिममा अस्ति दिवंगत हुनुभएको पत्रकार भाइ दिनेश सिटौलाको पोस्टमार्टम रिपोर्ट आयो, तर त्यहाँ केही गडबडी थियो, उनले खाएको खिर आदि इत्यादि विषय भन्ने कुरा पनि उठेको छ।
हजुर हो, दिनेश सिटौलाजी हुनुहुन्छ,
यहाँभन्दा म धेरै कुरा गर्न चाहन्न। भगवान्ले उनको आत्मालाई शान्ति दिउन्, उनको वैकुण्ठमा वास होस्। अलविदा अलविदा अलविदा। र रश्मि र योगेशलाई सुझाव, मन कृत्रिम रूपमा नजोड्नु, साँच्चै जोडिन्छ भने मनैबाट जोड्नु, एकअर्कामा रूपान्तरित भएर अगाडि बढ्नु, एकअर्कामा सुधार ल्याउनु।
मनैबाट जोड्नु पर्यो।
तर जोडिँदैन भने जोर जबरजस्ती गरेर लतारेर सम्बन्ध नचलाउनु, यही भन्छु। Thank you.
हस्, धन्यवाद दाइ।